र श्रम अभियान र श्रमदानले एउटा यस्तो हेर्नुहोस् त ल, उहाँको हात चल्दैन, एउटा दाहिने हात चल्दैन, तर पनि यसरी ढुङ्गा बोकिरहनुहुन्छ। उहाँले कसरी श्रम गर्नुहुन्छ भन्ने कुराहरू म देखाइरहेको छु। आज म उहाँमै ध्यान केन्द्रित गरिरहेको छु। उहाँले कसरी श्रमदान गर्नुहुन्छ हेर्नुहोस् त। ओहो ओहो, एउटा हात चल्दैन उहाँको। यस्तो दृश्य हेर्नुहोस् त। ओहो ल,
भित्रैदेखि देशलाई केही गरौँ, जब हाम्रो मेयर साम्पाङज्यूले अभियान थाल्नुभयो नि, देशमा केही दिनुपर्छ, लिएर जाने केही छैन भनेर उहाँ जस्तो होइन अर्ध अपाङ्ग भनौँ होइन, पुरै अपाङ्ग त नभनौँ, उहाँलाई पनि भित्रै आत्मादेखि म पनि एउटा हातले भए पनि ढुङ्गा बोक्छु, देशलाई केही दिन्छु भनेर उहाँको चाहिँ अन्तरात्मादेखि नै उहाँलाई यहाँसम्म डोर्याएर ल्याएको चिज हो क्या त्यो। यो जनता देख्दाखेरि नि भित्र मुटुबाट छाती फुलेर आउँछ, एक प्रकारले रुँदा आँसु पनि आउनु खोज्छ। मेरो मान्छेले, म मेरो मान्छे भन्छु है, किनभने मेरो मान्छे तपाईँको पनि होला, तर मेरो व्यक्तिगत मान्छे हो।
तपाईँको मान्छे,
मलाई यति खुसी भयो, गुड जब भनेको छु मैले सबैले समर्थन हो मेरो ए उपमेयर साहब यसरी जोडिनुपर्छ है, आउनुहोस्, स्वागत छ तपाईँलाई भनेर सबैले कमेन्ट गरेका छन् त्यहाँ।
है, दाजु अब
श्रमदाताहरूलाई हामीले सदैव सम्मान गर्नुपर्छ। वडा नम्बर 11 मैले अघिदेखि भनेको छु, 11 नम्बर वडा कार्यालयले यसमा के अरे ऐश्वर्य मार्ग धरान 11 ऐश्वर्य मार्गको लाई चाहिँ नि यसपालिको बर्सातले छेदविच्छेद बनाएकोमा अब अरू कुरो सम्भव नभए तापनि श्रमदाता श्रमदानद्वारा यसलाई चाहिँ केही चाहिँ के क्षतिबाट बचाउनु, न्यूनीकरण, यसको लागि के अरे आउँदै दिनलाई ठुलो नोक्सानी हुनु नदिनको लागि लाग्नु भएको छ। त्यही ठुलो कुरा हो।
आज 1000 जनाको खाना पाक्दैछ, 1000 जनाको। साइज नपुग्ला फेरि मासु 10 किलो थपौँ कि भनेर भन्दैछु। आजको फेरि हाम्रो दाता यस्तो हुनुहुन्छ है,
सौजन्यकर्ता चाहिँ को हुनुहुन्छ?
आजको हाम्रो सौजन्यकर्ता आफ्नो नाम बताउन चाहनुहुन्न, एकदम धनको धनी मनको राजा हुनुहुँदो रहेछ होइन। मैले बुझेअनुसार म उहाँलाई चिन्दिनँ। आदरणीय हाम्रो म्याक्स भाइको चाहिँ आदरणीय दाजु भनेर भनिदिनु होला भन्नुभएको छ।
त्यति मात्र।
त्यति मात्र। हाम्रो पनि आदरणीय दाजु म्याक्स भाइको चाहिँ नि आदरणीय दाजुलाई हामी सबैको तर्फबाट चाहिँ नमस्कार। म्याक्स भाइको।
नमस्कार, MTV online TV YouTube channel हेरिनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भिड हो श्रमदाताहरूको भिड। यो भिडमा एउटा त्यस्तो क्षमता भएको व्यक्ति आज यहाँहरू समक्ष देखाउन गइरहेको छु र यहाँले अगाडि हाइलाइट देखेर थाहा पाइसक्नुभयो। उहाँ धरान निवासी हुनुहुन्छ। उहाँको दाहिने हात र दाहिने खुट्टाले काम गर्दैन, राम्ररी चल्दैन, तर पनि उहाँ केही दिन यतादेखि धरानमा नियमित रूपमा यसरी श्रमदानमा जोडिरहनु भएको छ। एउटा हातले ढुङ्गा टिप्नुहुन्छ, एउटा हातले श्रम गर्नुहुन्छ अनि श्रमदाताहरूको माझमा फरक क्षमता भएको एकजना व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्छौँ। उहाँको यो अभियान धरानमा सबैजना श्रमदाताहरू यसरी जुटिरहँदा उहाँ एक प्रकारले यसरी सङ्घर्ष गर्दै श्रम गर्नुहुन्छ र वास्तवमै भन्नुपर्दा उहाँको यो सङ्घर्ष र मेयर हर्क साम्पाङको श्रम अभियानले जुन धरानमा एउटा परिवर्तन ल्याइरहेको छ, एउटा सन्देश दिइरहेको छ। र म यो भन्न चाहन्छु, धरानको पछिल्लो समय श्रम अभियानलाई अथवा मेयर हर्क साम्पाङको अभियानलाई जति जति विरोधहरू हुन थालेका छन्, जति जति आलोचना हुन थालेका छन्, तर ती आलोचना र विरोधहरू जति हुन्छन् नि त्यति नै धेरै श्रमदाताहरू जुट्न थालेका छन्। आज पनि झापाबाट थुप्रैजना श्रमदाताहरू आउनु भएको छ र यो ऐश्वर्य मार्गको श्रम अभियानमा यो फरक क्षमता भएको उहाँसँग मैले भेटेको छु र उहाँको संक्षिप्त कुराकानी राख्ने नै छु। र त्यो सँगै अर्को कुरा, धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघा बीचको बेमेललाई पनि मैले पटक पटक उठाउँदै आएको छु। र पछिल्लो समय हिजो हलगोरु कहलिएकाहरू आज सँगै हुनुहुन्न र जित मगरसँग म सधैँ कुरा गर्छु र जित मगरले उपमेयर ऐन्द्र विक्रम बेघालाई मेरो उपमेयर भन्नुहुन्छ र उहाँको एउटा विश्वास छ, उपमेयरज्यू पक्कै पनि एक दिन जनतासँग यो श्रम अभियानमा जोडिनुहुन्छ र श्रमदानमा आउनुहुन्छ भन्ने उहाँको दाबी छ। यो दाबीले सार्थकता पाओस् र धराने जनतामाझ उपमेयर ऐन्द्र विक्रम बेघा पनि देख्न पाऊँ। आम तपाईँ हामी सबैको एउटै आशा छ, विश्वास छ, पक्कै जित मगरको विश्वास तुहिनुहुन्न भन्ने लाग्छ मलाई। र अर्को कुरा दर्शक महानुभाव, यो ठाउँ जहाँ ढुङ्गा बोकिँदैछ, आज श्रमदान गरिँदैछ, हजारौँ हजार मानिसहरू श्रमदानमा आउनु भएको छ। योभन्दा अगाडिको मेरो भिडियोमा देख्नुभयो, फरक क्षमता भएका उहाँ त हुनुहुन्छ नै, यसरी श्रम अभियानमा जुटिरहनुहुने महानुभावहरूले आज ऐश्वर्य मार्गमा ठुलो श्रमदान गरिरहनु भएको छ। निकै ठुलो पानी परेर पनि यो श्रमदानबाट अलिकति पनि विचलित नभइकन उहाँहरू त्यो हिसाबमा जुटिरहनु भएको छ र श्रम अभियानमा लागिरहनु भएको छ। र यहाँ भदौ 13 गतेको एउटा जुन घटना सम्झिन चाहन्छु, एकजना विद्यार्थी यही बाटो हिँड्दै गर्दा ड्रेनले बगाएर उनको मृत्यु भयो र यस्तो घटना घटाउने यो ठाउँ ऐश्वर्य मार्ग आज तपाईँको कस्तो बन्दैछ भने हजारौँ हजार श्रमदाताले छपक्कै छोपिरहेको अवस्थामा अब ऐश्वर्य मार्ग बन्नेछ। हुन त प्रदेश र सङ्घीय सरकारले पनि यसमा चासो नराखेको त होइन र राजनीतिक दलहरूले पनि चासो नराखेका त होइनन्। र यो जुन बाढी पछाडि यो ठाउँमा मन्त्री, सचिव र धरानका राजनीतिक दलहरू पनि आउनुभयो, अनुगमन गर्नुभयो। खोइ यत्तिका दिन बितिसक्यो, न के भयो, केही भएन। अन्ततगत मेयर हर्क साम्पाङको अभियान अब जङ्गल र खोलाबाट सहर पस्न बाध्य बनाएको छ यो अभियानले। र यहाँ यसरी यो अभियान अब सहर पसेको छ, अब सहरमा अभियान सुरु भएको छ भनेर निकै श्रमदाताहरू पनि खुसी हुनुभएको छ। यो भिडले त्यही भन्छ दर्शक महानुभाव। हेर्नुहोस् त, यो भिड यति ठुलो भिड छ, करिब हजारौँ मानिस हुनुहुन्छ यहाँ आज। कोहीले जाली बोक्दै हुनुहुन्छ, कोहीले बुन्दै हुनुहुन्छ, कसैले ढुङ्गा बोकिरहनु भएको छ। र यो भिडमा फरक क्षमता हुनुभएका एकजना व्यक्तित्व जुन मैले अघि पनि भनिसकेँ र हाइलाइटमा पनि देखिसक्नु भएको छ, उहाँलाई म नजिकबाट यहाँहरू समक्ष साक्षात्कार गराउँदैछु। अब म उहाँसँग कुराकानी गरेको छु, हेरौँ यो भिडियो। यतिखेर मसँग एकजना दिदी हुनुहुन्छ, उहाँ शारीरिक रूपमा हातमा समस्या छ है दिदी, के भएको देखाउनुहोस् त हात चाहिँ, हात र खुट्टा चल्दैन है।
दाहिने खुट्टा।
दिदी नमस्कार, यहाँको शुभ नाम,
नमस्कार, मेरो नाम सृर्जना थापा मगर, मेरो धरान 11।
तपाईँको घर चाहिँ कहाँ? तपाईँ सधैँ श्रमदानमा देखिरहन्छु म है, केले तान्यो दिदी श्रमदानमा
मलाई हर्क साम्पाङको मायाले।
है?
हजुर हजुर,
राम्रो काम गर्ने मेयर। अब तपाईँ यसरी शारीरिक रूपमा अशक्त हुनुहुन्छ र पनि श्रमदान गर्नुहुन्छ है, अप्ठ्यारो हुँदैन
अप्ठ्यारो त हुन्छ नि, तर के गर्नु, अप्ठ्यारो भए पनि आफ्नो देशमा आइलागेको गर्नै पर्छ। अन्त
है? भनेपछि तपाईँ कस्तो लाग्छ पर्सनल्ली भन्नुपर्दा मेयर हर्क साम्पाङ तपाईँलाई?
मलाई राम्रो लाग्छ होइन, र हर्क साम्पाङले गर्नुभएको कामहरू पनि सबै मनपर्छ र मैले हेरिराखेको छु हर्क साम्पाङको कामहरू, त्यसैले आएको।
अनि अब जस्तै कति यसरी काम भइरहँदा कतिले त विरोध पनि गर्छन् नि, के भन्नुहुन्छ?
गर्छन्, तर गरे तापनि म चाहिँ आफूले सकेको चाहिँ गर्छु नै।
सबै धरानका सबै जुटेर यसरी काम गरेको भए के हुन्थ्यो होला?
सबै जुटेर काम गरेको भएदेखि यो देश नेपाल धरान भनौँ न होइन, धरान चाहिँ छिट्टै विकसित हुन्थ्यो होला।
तपाईँलाई खासमा मेयरको के कुरा चाहिँ मनपर्छ?
मलाई मेयरको अभियानै मन परेको।
अभियानै मन पर्यो हो?
अभियान काम भनौँ न।
तपाईँ कतिसम्म पढ्नु भएको छ?
म 9 कक्षासम्म पढेको छैन, त्यहाँदेखि
त्यहाँदेखि छैन। अब शारीरिक अशक्तताका बावजुद पनि
बिरामको कारणले नै पढ्नु सकिनँ म।
भनेपछि के अलिकति घरियासी कस्तो छ समस्या?
घरियासी त समस्या नै छ नि त।
के गर्नुहुन्छ?
घरमा के न के त्यत्तिकै बस्छु म त। त्यही फुलबारी रोप्छु होइन, फुलबारी पनि छ क्या मेरो। अन्त अलिअलि फुलबारी गोडमेल गर्छु, बस्छु। अरू साथीहरूकोबाट पनि ल्याएर रोप्छु। अन्त त्यहाँदेखि अलिअलि कुखुरा पालेको छु, त्यही कुखुरालाई चारो पानी गरेँ बस्छु।
तपाईँको दाहिने हात चल्दैन राम्ररी है?
हजुर, राम्ररी होइन, पुरै चल्दैन नि दाहिने हात त।
खुट्टामा पनि
खुट्टा चाहिँ हिँड्नु चाहिँ हुन्छ, तर घरिघरि बटारिन्छ आफै, अन्त हिँड्नै सक्दैन।
यो जन्म नै यस्तो कि
मेरो जन्म चाहिँ होइन भन्नुपर्दाखेरि म त्यहाँ जन्म चाहिँ होइन, मेरो पछि भएको 7 वर्षको उमेर हुँदाखेरि होइन, ऊ त्यहाँ के भन्छ जङ्गलीको बिरामले बिगारेको कि। तर जङ्गलीको बिरामले बिगारे पछाडि पनि मैले कति उपचार गरेँ कि, तर सकेन क्या। अन्त त्यहाँदेखि सकिएन, आर्थिक स्थिति कमजोर भएर भनौँ न होइन, सकिनँ कहाँ उयो उपचार गर्नु। अन्त त्यहाँदेखि त्यत्तिकै मैले रोकाइदिएँ उपचार। अन्त त्यहाँदेखि यस्तो भएको हात खुट्टै। र अस्ति हर्क साम्पाङज्यूले पनि अरू अरू को को दाताहरूबाट क्या होइन पैसा दिनु भएर उयो क्याम्पमा गएको थिएँ कि जताउनु, यो हात बनिन्छ कि भनेर गएको थिएँ होइन। तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि अब त्यो के भन्छ हातको सबै मेरो नसाहरू, यो हात र खुट्टाको नै नसाहरू सबै सुकेको छ अरे, भित्रैदेखि नै भन्दैछ। अन्त त्यही भएर चल्दैन भनेर भन्दै थियो डक्टरले।
भनेपछि उपचार हुन्छ कि हुँदैन अरे?
हुँदैन अरे, हुँदैन अरे।
उपचार हुँदैन अरे भनेपछि अब यस्तै हुने भयो है।
यत्तिकै हुने भयो अब।
एउटा कति वर्षको उमेरमा यस्तो भएको थियो तपाईँको?
7 वर्षको उमेरमा यस्तो भएको होइन, अहिले त 42 वर्ष पुगिसकेँ म। अन्त हुँदैन, अब त 35-36 वर्ष भइसक्यो यस्तो भएको, अन्त कसरी हुन्छ। अन्त डक्टरले पनि भन्नुभयो कति उमेरमा यस्तो भएको भनेर भन्नुभयो डक्टरले पनि होइन। र 7 वर्षको उमेरमा यस्तो भएको र अहिले 41-42 वर्ष पुगिसकेँ भनेर भनेको। अन्त अब पहिला नै आएको भए त बनिन्थ्यो, र अहिले चाहिँ अब हुँदैन, यो हातको उपचार हुँदैन भनेर भन्नुभएको थियो। हेरेर नै क्या, परैबाट हेरेर नै, यसरी नै हेरेर नै त्यसो भन्नुभएको थियो, नजाचिकनै क्या त्यसो भन्नुभएको थियो। र पछि त लास्टमा त त्यो एक्सरेहरू गरेर हेर्दा त बनिँदैन नै अरे।
त्यसो भन्दा दुःख लाग्छ नि है।
दुःख त लाग्छ नि, दुःख लागेर के गर्नु अब, आफूले मन बुझाउनु पर्नेछ।
तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित।
अविवाहित हुनुहुन्छ। अब कुखुरा पालन गर्नुहुन्छ, यता त गर्नुहुन्छ, तर शनिबार चाहिँ छोड्नुहुन्न फेरि श्रमदान
कुखुरा छोड्दिनँ म त। अब त कुखुरा पालन त गर्छु, तर कुखुरा पालन गरे पनि अलिअलि मात्रै पाल्छु, हल्का अलिअलि 6-7 वटा त्यस्तै 9-10 वटासम्म पाल्छु।
है।
त्यहाँदेखि धेरै पाल्नु पनि सक्दिनँ पनि म। अब केले खुवाउनु होइन, त्यो कुखुरालाई पनि चारो चाहियो। अन्त त्यही भएर खोरहरू सफा गरिराख्नुपर्छ। अन्त कसरी गर्ने, एउटा हातले सकिँदैन। अन्त त्यही भएर थोरै थोरै मात्रै पाल्दैछु।
अब यहाँ यसरी अशक्त भएर पनि चाहिँ शारीरिक रूपमा अशक्त भएर पनि यसरी श्रमदानमा जुट्नुहुन्छ है, धेरैले चिन्छन् नि अहिले त होइन?
चिन्छ चिन्छ सबैले।
अब तपाईँले भ्याउन्जेल सधैँ आउनुहुन्छ?
भ्याउन्जेली र सकुन्जेली त आउँछु सधैँ नै
सर्दमा नि जानुभयो ढुङ्गा बोकेर, यहाँ पनि अहिले ढुङ्गै बोक्दै हुनुहुन्छ
गएको। सर्दुबाट त म मेरो स्टार्ट भएको उयो यो श्रमदानमा आउनु।
यो साबुन उद्योग छेउमा होइन?
हजुर हजुर हजुर।
त्यहाँबाट सुरु भयो। के भन्नुहुन्छ त अब सम्पूर्ण देश विदेशबाट हेर्नेहरू हुनुहुन्छ, तपाईँलाई धेरैले सहानुभूति प्रकट गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब यस्तै छ।
उहाँहरूलाई के भन्नु अब, मेरो उयो दिनचर्या यसरी नै बितिरहेछ होइन। र अब के गर्नु, दुखी त दुखी नै छु नि म, तर के गर्नु, दुखी भए पनि आफूले हाँसेर बाँच्नु परिरहेछ। र त्यो के भन्छ, हाँसेर बाँच्नु परिरहेछ। र मैले जस्तै उयो यो गर्नुहुन्छ भनेदेखि तपाईँहरू पनि अब देश विदेशमा भएको जनताहरू पनि होइन आइदिनुहोस्, एकचोटि मात्र भए पनि, सिर्फ एकचोटि मात्र भए पनि आइदिनुहोस्, हेरिदिनुहोस्। र आफूलाई तपाईँहरूलाई नै आफै यसरी नेपाली जनताले उयो गरेको देखेर गरौँ गरौँ लाग्छ, र गर्नु मन नलागे पनि हेरिदिनुहोस्, आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, यसरी शारीरिक अशक्त र अपाङ्गता भएर पनि यो श्रम अभियानमा उहाँलाई रोकेन। म मैले देखिरहेको नियमित उहाँ श्रमदानमा आइरहनु भएको छ। यहाँ अहिले पनि ढुङ्गा बोकिरहनुहुन्छ र त्यो भएर मैले उहाँसँग छोटो कुराकानी गरेँ। यहाँलाई उहाँको भनाइप्रति कस्तो लाग्यो? यो झापाबाट आउने टोली पनि अहिले यहाँ धमाधम ढुङ्गा बोक्नु सुरु गरिसक्नु भएको छ र श्रम अभियान र श्रमदानले एउटा यस्तो हेर्नुहोस् त ल, उहाँको हात चल्दैन, एउटा दाहिने हात चल्दैन, तर पनि यसरी उहाँ ढुङ्गा बोकिरहनुहुन्छ। उहाँले कसरी श्रम गर्नुहुन्छ भन्ने कुराहरू म देखाइरहेको छु आज। यसरी उहाँ श्रमदान गर्नुहुन्छ। उहाँको हात दाहिने हात चल्दैन, हेर्नुहोस् त, यसरी बोक्नुहुन्छ ढुङ्गा यसरी भनेर यहाँले भन्नु सहानुभूति प्रकट गर्नु। एउटै हातले यत्रो ठुल्ठुलो ढुङ्गाहरू यसरी उचालिरहनु भएको छ। नियमित रूपमा श्रमदानमा जुटिरहनुहुन्छ उहाँ पनि पछिल्लो समय आएर। उहाँको हातको नसाहरू पुरै सुकिसकेको अवस्था छ अरे र उपचार पनि नहुने भन्ने कुरा छ।
अब चाहिँ यस्तै आउँछ। अब चाहिँ सेम त्यो मलाई थाहा छैन। त्यही त मैले कतिले चाहिँ यस्तो ठाडोमा खिच्यो कि यस्तो उल्टो आएको छ होइन।
यहाँले देखिरहनु भएको छ यहाँ यसरी उहाँ दिदी एउटा हातको सहाराले यसरी काम गरिरहनु भएको छ।
काट्ने लगेर जानु नि, त्यो पाइप काट्नै पर्ने।
म आज उहाँमै ध्यान केन्द्रित गरिरहेको छु। उहाँले कसरी श्रमदान गर्नुहुन्छ हेर्नुहोस् त। ओहो ओहो, एउटा हात चल्दैन उहाँको। यतिखेर उहाँले ढुङ्गा खोजिरहनु भएको छ। उहाँको अनुकूल यसरी बोकिरहनुहुन्छ उहाँले। उहाँको यो दाहिने हातको अवस्था हेर्नुहोस् त, यसरी चल्दैन रहेछ। त्यसलाई पनि अर्को हातको सहारा चाहिन्छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यति ठुलो भिड र यो भिडमा एकजना शारीरिक अशक्त र अपाङ्गता भएका व्यक्ति जो उहाँ पनि नियमित श्रमदान गरिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई जोडेँ र वास्तवमा भन्नुपर्दा चाहिँ एउटा कस्तो हो भने श्रमदाताहरू यसरी जुटेर काम गरिरहँदाखेरि आज धरानमा देखिएको एउटा गजबको परिवर्तन छ।
यो परिवर्तनलाई कतिले स्वीकार्नुहुन्छ, कतिले स्वीकार्नुहुन्न, तर म भन्छु यो परिवर्तन परिवर्तनै हो र साँच्चै गजबले एउटा परिवर्तन धरानको मात्रै होइन, धरानदेखि बाहिरबाट पनि चाहिँ यसरी चाहिँ श्रमदान गर्न आउनु भएको छ। यो वास्तवमै म यहाँलाई यो देखाइरहेको छु, यस्तो दृश्य हेर्नुहोस् त, ओहो ल। र जो चाहिँ शारीरिक रूपमा अशक्त भएर पनि नियमित यसो खटिरहनु हुने एकजना को बारेमा मैले यहाँलाई देखाएँ। यो श्रम अभियानमा अस्ति पनि कुरा भएको थियो, उल्टो टोपी लाउने दाजु जित्दै आउनु भएको छ, हेर्नु दाइ कमेन्ट होइन, कुरा चाहिँ सुल्टै गर्नुभयो, उल्टो लाएर आज कस्तो गर्नुहुन्छ।
कुरो चाहिँ सुल्टो अरे।
हाम्रो दाजु हुनुहुन्छ, दाजु नमस्कार।
नमस्कार, सेवारो
जित दाईको दिनचर्या सर्दो खर्दोको भित्तामा हुन्छ, ढुङ्गा बोक्नु पनि छाडिन्न।
हुन्छ।
दाजु मैले भर्खरै एकजना दिदीको कुरा गरेँ जो चाहिँ शारीरिकमा अशक्त पनि हुनुहुँदो रहेछ, नियमित श्रमदानमा एउटा हातले ढुङ्गा बोक्नुहुन्छ, अर्को हात पनि त्यही हातले मिलाउनु पर्छ, के भन्नुहुन्छ दाजु?
यो भित्रैदेखि देशलाई केही गरौँ, जब हाम्रो मेयर साम्पाङज्यूले अभियान थाल्नुभयो नि, देशमा केही दिनुपर्छ, लिएर जाने केही छैन भनेर उहाँ जस्तो होइन अर्ध अपाङ्ग भनौँ होइन, पुरै अपाङ्ग त नभनौँ, उहाँलाई पनि भित्रै आत्मादेखि म पनि एउटा हातले भए पनि ढुङ्गा बोक्छु, देशलाई केही दिन्छु भनेर उहाँको चाहिँ अन्तरात्मादेखि नै उहाँलाई यहाँसम्म डोर्याएर ल्याएको चिज हो क्या त्यो।
तर यसरी उहाँ जस्तो मान्छेले त यो अभियानलाई साथ दिइरहनु भएको छ, तर यो धरानको यो अभियानलाई धरानवासी सबैले अपनत्व हो, हाम्रो अभियान हो भन्न चाहिँ किन नसकेको होला?
यस्तो छ, मान्छे अब भित्र आत्माले जब आफूलाई म सत्कर्म गर्छु भन्ने जब आत्मा जागृत हुँदैन तब उनीहरूले कुबाटो कुदर्शन गर्ने होइन, कसरी हुन्छ टेबल मुनिबाट लिने होइन, त्यो सोच्छ जबसम्म तबसम्म राम्रो काम गर्ने होइन, उसको लागि उनीहरू अपोजिसनमै हुन्छन् जहिले पनि। कुरा चाहिँ त्यही हो, गोजी भर्ने। अनि मेन कुरो हाम्रो मेयर साहबले के भन्नुहुन्छ भन्दाखेरि पार्टीतन्त्र, जबसम्म देशमा पार्टीतन्त्र मात्रै रहन्छ तबसम्म देश विकास हुँदैन। जसले राम्रो काम गर्छ उसको खुट्टा तान्ने काम चलि नै रहन्छ।
अब दाइ एउटा कस्तो भने नि दाइ, यो भदौ 13 गतेको बाढीमा यहाँ एकजना बालकको मृत्यु भयो बगेर होइन, त्यस पछाडि राजनीतिक दलहरूले अथवा यहाँका नेतृत्वहरूले आफूहरूलाई चाहिँ मन्त्रालयसम्मको पहुँच छ भन्नेहरूले चाहिँ मन्त्रीलाई ल्याएर देखाए, मन्त्रालयका सचिवलाई ल्याएर देखाए, आखिरी हुन त केही भएन नि। आज मेयर हर्क साम्पाङको यो अभियान यहाँ उर्लिएको छ, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यस्तो त्यो चाहिँ अब मन्त्रीलाई देखाउने, मन्त्री आएर हेर्ने भनेको उनीहरूले चाहिँ यसो गोहीको आँसु के भन्छ नि त्यो मात्रै हो।
भयो के त?
के गर्ने तिनीहरूले, गर्नु केही पनि सक्दैनन्। किनभने एउटा मन्त्रीले केही गर्नु खोजेन अर्को मन्त्रीले खुट्टा तानिदिन्छ। यहाँ त पार्टी तन्त्र छ नि त, एउटा पार्टीले केही काम गर्नु खोजेन अर्को पार्टीले खुट्टा तानिदिन्छ। त्यो भएर पार्टी तन्त्रको काम छैन होइन। यहाँ नयाँ शक्ति आउनै पर्छ। जनसमुदाय जहाँ चाहिँ उर्लिन्छ होइन, राम्रो काम गर्नेको मान्छेको पछाडि लागि नै रहन्छ। आज तपाईँले यहाँ देखाउनुहोस्, यहाँ हजारौँजना मान्छेहरू छन्, यहाँ हेर्नुहोस्।
हजारौँ छन्, हजारौँ छन् आज।
यो जनता देख्दाखेरि नि भित्र मुटुबाट छाती फुलेर आउँछ, एक प्रकारले रुँदा आँसु पनि आउनु खोज्छ। किन भन्दाखेरि देशलाई केही गरौँ भन्ने जागरुक जागेको जनतामा, त्यो भन्न चाहन्छु म।
खासमा धरानमा यस्तो एउटा समूह उर्लिरहेको छ, अरू केही झुन्डहरू भनौँ अथवा केही समूहले चाहिँ यसलाई विरोधै मात्रै गरिरहने कारण चाहिँ के त अनि त्यस्तो?
त्यही अब मैले अलिअलि काम गरेर धेरै गोजीमा हाल्नु पाइराखेको थिएँ, तपाईँ आएर एक पैसा गोजीमा नहाली सबै काममा लगाइदिनु भन्दा मलाई रिस उठ्छ नि त हौ, रिस उठ्दैन?
भनेपछि भएको त्यही हो।
कारण मेन त्यही हो, जोसुकैले जेसुकै भनोस् होइन, कुन चाहिँ माइकलाल आएर होइन भन्छ, मसँग आएर कुरा गरोस्, भएको त्यही हो,
भनेपछि नत्र भने यति राम्रो धरान बनाउने अभियानमा किन नजुट्ने होइन?
किन नजुट्नु?
अब दाजु तपाईँको उपमेयरको कुरा गरौँ, यो भिडमा
उपमेयर अस्ति मैले तपाईँले जब त्यो कुरा गर्दाखेरि त्यसको भोलिपल्ट मैले उहाँले सुम्निमा पारुहाङको देखेँ, म यति खुसी भएँ होइन। त्यो पनि एउटा अभियानै हो नि त, सुम्निमा पारुहाङको लागि आउनुहोस् हाम्रो कार्यक्रम छ भनेर उहाँले लाइभ गर्नुभएको छ।
के भन्नुभयो? हजुर ए लाइभ गर्नुभयो है?
गर्नुभएको छ। त्यो हेरेर मलाई यति ऊ भयो कि यस्तो फिल भयो मलाई होइन, मेरो मान्छेले, म मेरो मान्छे भन्छु है, किनभने मेरो मान्छे तपाईँको पनि होला, तर मेरो व्यक्तिगत मान्छे हो।
तपाईँको मान्छे
मलाई यति खुसी भयो, गुड जब भनेको छु मैले।
है
सबैले समर्थन हो मेयर साहब, ए उपमेयर साहब यसरी जोडिनुपर्छ है, आउनुहोस्, स्वागत छ तपाईँलाई भनेर सबैले कमेन्ट गरेका छन् त्यहाँ।
दाजु। अब भनेपछि यदि आज यो भिडले उपमेयरलाई नै खोजेको छ नि है, कति खोजिरहेको छ हेर्नुहोस्
एकदमै उहाँ यहाँ हुनुभएको भएदेखि ओहो है, ल हलगोरी आउनुभएछ फेरि जोडिनु भयो भनेर कति हौसिन्थे मान्छेहरू यहाँ होइन।
त्यही त
तर पनि आउनुहुन्छ, फेरि पनि भन्छु आउनुहुन्छ, राम्रो काममा उहाँले साथ दिनुपर्छ, दिनुहुन्छ लाग्छ।
है भन्ने लाग्छ। र अब दाजु यो अभियान यसरी नै चलिरह्यो, यसरी नै अगाडि बढिरहेको छ, चलिरहेको छ। अब भोलिका दिनमा यस्तै अवस्था निरन्तर रहिरह्यो भने के परिवर्तन कस्तो होला धरान के दाइ?
यो बाबुलाई
अब यहाँ धरानबाट सानो टुक एउटा सानो समूहबाट सुरु भएको अहिले देशव्यापी सुरु लगभग भइसकेको छ।
ए उहाँलाई।
उता के अरे मङ्सीबुङमा भइसक्यो, दमकमा भइसक्यो, इटरीमा भइसक्यो, बरा क्षेत्रमा भइसक्यो होइन। सायद एक दुई ठाउँ पछि पनि मैले सुनेको छु, सानो झुन्डमा छन् उनीहरू, सुरु भइसक्यो। श्रमदानबाट देशलाई बनाउनु पर्छ। तपाईँको बजेटबाट बजेट आउँछ 1 करोडको, भरे काम हुन्छ 10 लाखको, 80 लाख खै नेता कार्यकर्ता डन बोस बाँड्दा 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 मान्छे छैन। बजेटले काम हुँदैन। बजेट आउँछ, आउनुपर्छ, त्यो नियमित प्रक्रिया हो देशको लागि होइन। तर निष्पक्ष स्वार्थ विहीन काम भनेको श्रमदानबाट हुन्छ। हामी स्वतःस्फूर्त रूपमा केही गरौँ न भन्ने हिसाबले हामी जुटिरहेका छौँ, जुटिराख्नु भएको छ यत्रो जनताहरू। आज अन्तभन्दा अझ म त के भन्छु भने हाम्रो मेयर साहबको यो जुन अभियान छ नि, जङ्गलतिर मात्रै नभएर यस्तो ठाउँमा पनि हुनुपर्ने रहेछ।
अब हुनुपर्ने रहेछ होइन?
अब हुनुपर्छ। म अघि भने मैले यहाँ राजेश दाईलाई, यस्तो ठाउँमा गर्दा चाहिँ नबुझ्ने मान्छेहरूले पनि बुझेर होइन, होइन मेयर साहब त राम्रो काम गर्नुभएको छ भन्ने मान्छेहरू जुट्छन्, जुट्नु आउँछ, श्रमदानमा आउँछन्, सहयोग हुन्छ, देश बनिन्छ भन्ने लागेको छ।
र दाजु अन्तिममा एउटा शारीरिक अशक्त भएको व्यक्तिले समेत चाहिँ मेयर हर्क साम्पाङको यो अभियानलाई स्वीकार्दो रहेछ, स्वीकारिरहेको अवस्था उहाँ आफै काम गरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई के भन्नुहुन्छ?
उहाँ जस्तोले त म केही गर्छु भनेर भित्री मनबाट चिताएर आउनु भएको छ भने हामी त होइन दुईवटा खुट्टा चारवटै हात चलिरहेको छ। आउनुहोस्, देश बनाउनुको लागि एउटा दुईवटा ढुङ्गा बोकिदिनुहोस्। बन्ने हाम्रो देश हो यो, इन्डिया बन्ने होइन, चाइना पनि बन्ने होइन, हाम्रै देश बन्ने हो, हाम्रै धरान बन्ने हो होइन। सबै एकजुट भएर काम गर्दाखेरि केही न केही हुन्छ भन्ने कुरा परिणामले देखाइसकेको छ। धरानमा सबैलाई आइदिनुहोस्, सहयोग गरिदिनुहोस्। सहयोग भन्दा पनि आफ्नो लागि आफैलाई काम गरौँ भन्न चाहे है त।
हस्, धन्यवाद। यतिखेर चाहिँ हाम्रो धरान 11 को अध्यक्षज्यू यस्तो गेटअपमा हुनुहुन्छ है दर्शक महानुभाव, श्रमदान गर्न। हजुर नमस्कार। एउटा सोध्नु मन परेको चाहिँ अब श्रमदानको धेरै कुरा गरेँ, तपाईँकै वडाको एकजना शारीरिक अशक्त भएको पनि श्रमदानमा आउनु भएको छ है। अब यसरी एउटा श्रम अभियानमा उहाँहरू पनि जुटिरहनु भएको छ, तपाईँ त लागि नै रहनु भएको छ, मैले देखि पनि रहेको छु, कति ठाउँमा भ्याएर नभ्याएर पनि आउनु भएन होला होइन। आजको यो श्रमदानलाई कसरी लिनुहुन्छ?
आजको यो श्रमदानलाई म यस ठाउँको आवश्यकतालाई नगर प्रमुख ज्यूको अगुवाईमा उहाँको नेतृत्वमा आउनु भएको छ। श्रमदाताहरूलाई हामीले सदैव सम्मान गर्नुपर्छ। वडा नम्बर 11 मैले अघिदेखि भनेको छु, 11 नम्बर वडा कार्यालयले यसमा के अरे ऐश्वर्य मार्ग धरान 11 ऐश्वर्य मार्गको लाई चाहिँ यसपालिको बर्सातले छेदविच्छेद बनाएकोमा अब अरू कुरो सम्भव नभए तापनि श्रमदाता श्रमदानद्वारा यसलाई चाहिँ केही चाहिँ क्षतिबाट बचाउनु, न्यूनीकरण, यसको लागि के अरे आउँदै दिनलाई ठुलो नोक्सानी हुनु नदिनको लागि लाग्नु भएको छ। त्यही ठुलो कुरा हो।
हामीले तपाईँले नै भन्नुभयो खतरा छ है, खतरा छ भने तपाईँ हामी नै, म पनि रिपोर्टिङ गर्न आएको थिएँ है हजुर। तर आज नहुँदै एकजनाको मृत्यु हुने गरी क्षति भयो, यो अवस्था आयो। अब एउटा आजको जुन हजारौँ श्रमदाताहरूको उपस्थितिले कमसेकम 11 को घाउमा अलिकति मलम लाग्यो।
सत्य कुरो तितो हुन्छ होइन, सत्य कुरो तितो हुन्छ। तितो बोल्दाखेरि मान्छेलाई फेरि गलत प्रयोग गलत ढङ्गले बुझिदिन्छ। यो हुनु नदिनका लागि हामी सुरुदेखि नै तपाईँहरू त सँगसँगै हुनुहुन्छ, सुरुदेखि लागेका छौँ।
हो, तपाईँ भयङ्कर लाग्नु भयो।
मैले वडाले गर्नु सक्ने कुरा मैले गर्न खोजेको हो र मेरो पहुँचभन्दा अलिक माथि भएपछि मैले नगर समितिसँग, नगर कार्यपालिकासँग समन्वय गर्नुपर्ने हुन्छ।
त्यो गर्दै जाँदाखेरि पनि अब नगर प्रमुखले पनि के अरे आश्वासन दिनुभएको हो, तर काम गर्ने बेलामा थोरै ढिलो भएको हो। त्यो ढिलो हुँदा हुँदा पनि दैवी प्रकोप भनेको त कसैले पनि बुझेको हुँदैन। त्यो परिस्थितिमा आउँदा एकजना चाहिँ यहाँनिर भनौँ विद्यार्थी बाबुको चाहिँ के अरे यहाँबाट चाहिँ के अरे घटनै भयो, त्यही ढलकै कारणले। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई हामीले समयमा नै नजरअन्दाज गरेर आगामी दिनहरूमा यो अवस्थाको चाहिँ के अरे घटनाहरू घट्नु नदिन सबैको चाहिँ आफ्नो तह र तर्फबाट उसलाई चाहिँ के अरे ख्याल गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब आजको नगर के अरे आजको यो श्रमदानलाई त मैले के भन्नु गइरहेको भने उहाँहरूले चाहिँ यो जुन परिस्थितिले मागेको कुरो अब अहिले तत्काललाई राज्यबाट कुनै पनि सेवा सुविधा आउँदैन, तर अहिले आफैले आँट गरेर आफैले भरोसा गरेर नगर चाहिँ विपद व्यवस्थापनको हामी बैठक बसेर विभिन्न कुरा गरेर अहिले यहाँसम्म आएका छौँ है।
जस्तै बिचमा
श्रमदाताहरूले चाहिँ के अरे धरानमा रहनुभएको जति पनि श्रमदाताहरूले सहयोग गर्न आउनु भएको छ, उहाँहरूको श्रमको चाहिँ उच्च मूल्याङ्कन गर्दै वडा नम्बर 11ले उहाँहरूलाई सदैव सम्झिने रहनेछ। यो कुरोलाई उहाँहरूको चाहिँ के अरे श्रमको कदर सबैले गर्नुपर्छ। कसैले चाहिँ के अरे टिका टिप्पणी गर्नुभन्दा पनि हामी कहाँ चुक्यौँ, हामी कहाँ के भयौँ र अहिले यो अवस्थामा आयौँ भन्ने भावना हामीले आफूले राखिएन भने आगामी दिनमा पनि त्यो हुँदैन भन्नु सकिँदैन। यसले गर्दा श्रमलाई सम्मान गर्दै आगामी दिनमा बेलैमा त्यो श्रमलाई सम्मान गर्ने र अगाडि बढ्ने जमर्को गर्नुपर्छ भन्ने मलाई लाग्छ।
र अब जस्तै यो पछि बाढीले क्षति पुर्याएपछि चाहिँ प्रदेशबाट मन्त्रालयबाट अनुगमनमा पनि आउनुभयो होइन, उहाँहरूले अहिलेसम्म के गरिरहनु भएको छ?
आउनुभयो। अब मन्त्रालयसँग मन्त्री के अरे प्रदेश मन्त्री आउनु भएको छ, त्यहाँदेखि प्रदेश सभासद दुई दुईजना आउनु भएको छ। अब यो उहाँले के सहकार्य हुन्छ प्रदेशसँग सहकार्य गर्ने उहाँले, तर प्रदेशसँग के हुँदैछ भन्ने कुरो नगर प्रमुखले उहाँहरूसँग बोलाएर हामी अनुगमन त गऱ्यौँ, हेऱ्यौँ, उपप्रमुख मेयरले प्रमुखले उहाँहरूसँग सोधपुछ गरेर हामी त्यस ठाउँलाई चाहिँ आगामी दिनलाई कसरी हेरेका छौँ, कति बजेट विनियोजन गरिँदैछ भन्ने कुरो उहाँले नै बुझिदिनुपर्छ। हामी मुख हुँदा हुँदै नाखाले पानी खानु भएन।
भनेपछि अहिलेसम्म केही जानकारी आएको छैन,
हामी वडाको मानिसले पहिले नगरलाई हामी बुझ्छौँ, नगरको पनि भनौँ के अरे सम्मान गर्नु पर्यो। उहाँले उहाँहरूसँग कोअर्डिनेसन गरेर आउँदो दिनलाई यहाँनिर काम गर्न हामी खोजिराखेका छौँ। दीर्घकालीन चाहिँ ढल बनाउन खोजिरहेका छौँ, दीर्घकालीन यहाँनिर सडक बनाउन खोजिरहेका छौँ। यसलाई मार्ग प्रशस्त गर्नका लागिलाई यो बजेटको अति आवश्यकता पर्छ। यसलाई चाहिँ बाटो के अरे वातावरण बनाइदियोस् प्रदेश सरकारले पनि। र हामी यहाँ जति पनि त्यो बन्नुपर्छ भन्दैमा जग्गादाताहरूबाट कहीँ विरोध आएको छ त विरोध त होइन, उहाँहरूको गुनासो हो। हामीलाई चाहिँ के अरे जग्गा हिजो कसरी बेचियो, के बेचियो र चाहिँ हामीलाई यसरी गर्नु उहाँहरूको गुनासो छ। त्यो गुनासोलाई पनि सम्बोधन गरेर उहाँहरूको चाहिँ के अरे चित्त नबुझेको कुरालाई पनि कहीँ कसै गरेर चित्त बुझेर अगाडि बढेर यसै पालिदेखि नै यो चाहिँ दीर्घकालीन सडक के अरे ढल तथा सडक बनाउने अग्रिम चाहिँ हामी चाहिँ भूमिका निर्वाह गरिरहेका छौँ। यसमा नगर प्रमुखको पनि भूमिका त्यतिकै रहन्छ। वडाले त कुदि नै रहेछ, तपाईँहरूले देखि नै राख्नु भएको छ। वडा हिजो वडा अध्यक्ष हुँदा पनि कुदेकै छ, नहुँदा पनि कुदेकै छ है।
नहुँदा पनि कुदेकै हो।
त्यस कारणले पनि अहिलेको चाहिँ नि आज धेरै त्यो टाढो नजाउँ, आजको के अरे जुन के अरे एउटा यो हिजोको दर्दनाक अवस्थालाई चाहिँ केही न्यूनीकरण गर्न धरानबाट पाल्नु, धरान नगरपालिकाभित्र रहनुभएको सम्पूर्ण र के अरे अरू ठाउँबाट आउनुभएका श्रमदाताहरूले श्रम दिएर आज चाहिँ हामी जुन एउटा लक्ष्य छ त्यो लक्ष्यलाई प्राप्ति गर्न सक्यौँ भने यो ठुलो कुरो हो। उहाँलाई सदैव सम्मानै छ, श्रमदातालाई कहिले पनि अपमान गर्नु हुँदैन भन्ने चाहिँ।
हस्, धन्यवाद।
यहाँनिर
आउनुहुन्छ, आउनुहुन्छ।
दर्शक महानुभाव, यतिखेर हाम्रो शिव दिदी चाहिँ ठुलो पन्युसहित यहाँ के भन्दै हुनुहुन्छ, म दिदीले भन्नुभएको कुरा म यहाँ देखाउँछु।
श्रमदान व्यापक हुन्छ फेरि।
व्यापक मैले हिजो भनेको छु, सबैजना निस्किनु पर्यो। अब हामी जङ्गलदेखि सहर छिरिसक्यौँ विकासको लागि।
ओहो, यसभन्दा अगाडि जङ्गल जानुभयो, फेरि मेयरलाई पनि यसो जङ्गलै मेयर जङ्गल जा भनेको थियो होला।
हामी जङ्गल जा भन्छ, हामी जङ्गल, अब जङ्गलदेखि अब हामी सहर छिर्यौँ है, सहर छिरिसक्यौँ,
सहर जङ्गली मेयर सहर छिर्यो है, फेरि एउटा स्लोगन बनाउनु परेको दिदी अब।
सहर छिर्यो। अब त्यही त अब मैले अघि नै भने जङ्गलदेखि हामी अब सहर छिर्यौँ है।
हजुर, जङ्गली मेयर सहर छिर्यो, अब सहरमा भएको यस्ता खाल्डा गुडीहरू नराम्रो बाटोघाटोहरू चाहिँ बन्छ।
अब सहर अब बन्नेछ, अब जनताबाटै श्रमदानबाटै बन्नेछ। पहिला मेयरले क्या थाहा छ, अनि त्यो धनकुटे रोडको बाटोहरू खाल्टाखुल्टी थियो नि त, अनि त्यो खाल्टाखुल्टी चाहिँ आफै नै त्यो पुर्दै हिँड्नुहुन्थ्यो क्या पहिला, मेयर हुनुभन्दा पहिला।
हजुर हजुर हजुर
मेरो आन्दोलनको क्रममा
आन्दोलनको क्रममा चाहिँ यो खाल्टाखुल्टी चाहिँ एउटा बेल्चा लिएर चाहिँ आफैले पनि त्यो खाल्टा पुर्दै हिँड्नु भएको याद चाहिँ आज सहर छिरेपछि मलाई त्यो याद आयो क्या। अनि अब हामी सहर छिर्यौँ, जङ्गली मेयर जङ्गलतिर जा भन्थ्यो,
अब कहाँ जा भन्ला त?
अब जङ्गलको कामहरू सिद्धियो, हामी सहर छिर्यौँ।
झन् खेदाउने होला नि त नि, अब जङ्गलको मेयर जङ्गल जा भनिरहेको थियो भने सहर छिर्यो भने झन्
हजुर,
सहरमा त सजिलो हुन्छ त खेदाउन।
पो खेदाउने होला नि त नि।
सहरमा के अरे खेदायो भनेदेखि चाहिँ झन् सजिलो। अब के अरे तिनीहरूले खेदाएर हामी भाग्ने हो र।
हामीले दिदी यो पाकिरहेको अगाडि हामीले तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
अब हामीले मासु नखाँदा नि भयो कि यो रागले नै पुग्यो हामीलाई।
रागले पुग्छ भन्नुहुन्छ, भरे फेरि कमान सिंहले जस्तो खानु थालेपछि फेरि खालै मिल्नुहुन्छ होला।
रागले
दिदी, आज चाहिँ कतिको खाना पाक्दैछ?
मैले त नखाएको धेरै दिन भयो दिदी, अब अझै खाने मन उठेन।
आज 1000 जनाको खाना पाक्दैछ, 1000 जनाको।
1000 जनाको। आज यो
सायद नपुग्ला, फेरि मासु 10 किलो थपौँ कि भनेर भन्दैछु। आजको फेरि हाम्रो दाता यस्तो हुनुहुन्छ है।
सौजन्य गर्दा चाहिँ को हुनुहुन्छ?
आजको हाम्रो सौजन्यकर्ता आफ्नो नाम बताउन चाहनुहुन्न, एकदम धनको धनी मनको राजा हुनुहुँदो रहेछ होइन।
आज गोप्य।
मैले बुझेअनुसार म उहाँलाई चिन्दिनँ। आदरणीय हाम्रो म्याक्स भाइको चाहिँ आदरणीय दाजु भनेर भनिदिनु होला भन्नुभएको छ।
त्यति मात्र
त्यति मात्र। हाम्रो पनि आदरणीय दाजु म्याक्स भाइको चाहिँ नि आदरणीय दाजुलाई हामी सबैको
दाजु
दिदी, एकचोटि नाम भन्नु त।
तर्फबाट चाहिँ नमस्कार। म्याक्स भाइको हो। हामी उहिले धरानमा त्यसो बोल्थ्यौँ नि, आचियार भनेपछि यो धरानबाट आएको रहेछ होइन। त्यसै गरेर आज चाहिँ हाम्रो म्याक्स भाइको आदरणीय दाजुलाई चाहिँ हामी हृदयदेखि नमन भन्न चाहन्छु म चाहिँ।
यस्तो भन्दा हुन्छ होला, आज म्याच दाईको जायज
दर्शक महानुभाव, आज शिव दिदी अत्यन्त रोमान्टिक मोडमा हुनुहुन्छ र सञ्चारकर्मीसँग यस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ। पानी पनि पर्न थालेछ, 1000 जनाको खाना पाक्दैछ र यो सँगै आज म यहाँलाई यो श्रमदानमा जुन एउटा शारीरिक अशक्त भएको व्यक्तिको श्रमदान एकदम मलाई चाहिँ मन छुने गरी उहाँको श्रमदान श्रम अभियान देखेँ र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव। र 11 नम्बर वडा अध्यक्षज्यू पनि श्रमदानमा धुलो पिठो हिलो मैलो हुँदै उहाँ एकैछिन यो खोलामा अथवा ट्र्याक्टरलाई के गर्नुपर्ने भनेर उहाँ जानुभयो र यहाँ आउँदै हुनुहुन्छ फेरि त्यहाँ परतिर पुगेर। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यहाँको आजको विषय आजको यो कस्तो लाग्यो यिनै विषयहरू राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।